हामीहरूले काम गर्ने घरबाट तलतिरबाट चाहिँ यी 3 मिटरको जाली चाहिँ बोकेर हिँडेका छौँ है, हेर्न सक्नुहुनेछ।
20,000 भनेको थियो नि, दुईटा हजार रुपियाँ म हेर्दिनँ, अनि दिन्छु ल हेर्नु होइन। त्योभन्दा के चाहियो त नि? त्यो ठुलो बोको त त्यही बोको भए त मैले लान्थेँ के अरे चिटानी।
यो चाहिँ खोलाको खोल्सो होइन, यो जुन यो ह्यान्ड पाइप छ नि, यहाँ पनि हामीले ग्याबेज चिनेर चाहिँ यहाँ फेरि एउटा ह्यान्ड पाइप हाल्ने हो कि।
नमस्ते साथीहरू, तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुलाई संसारै ठिकठाक छ होला र म पनि एकदम संसारै ठिकठाक छु भन्नुपर्छ है साथीहरू। तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईहरुले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। Today on the my topic vlog, आज फेरि म फाटाकामा जाँदैछु कि यस्तो कि हामीहरू चाहिँ यत्रो 2-3 दिनसम्म होइन म पिटपिटीमा डुलेँ, घर बसेर रेस्ट गरेँ होइन। बस्नुको कारण किनभने जुन हामीले त्यो काम गर्ने घरमा चाहिँ तिनीहरूको दाजुभाइ चाहिँ मरेर हाम्रो काम चाहिँ रोकिएको थियो कि। सो त्यही भएर चाहिँ आज हामीहरू काममा जाँदैछौँ। हेरौँ आज हामीहरू काममा जाने क्रममा चाहिँ आजको भ्लग चाहिँ के कस्तो बन्छ, हजुरहरूले चाहिँ पुरा साथ दिनु होला। यत्रो 2 दिनसम्म बस्दा यार यस्तो पछुतो लाग्थ्यो होइन। अब के भने घर बसेको छु यार, कन्टेन्ट के हो के हो यार भनेर यस्तो सोचिरहेको थिएँ। अनि कसो बिस्नाले र जाऊँ न त आज यसो पिटपिटिया जाऊँ भनेर चाहिँ त्यो पिटपिटीको 2 दिनसम्म भ्लग आयो होइन। तपाईँहरूलाई चाहिँ त्यहाँनिर 2 दिनको त्यो 2400 रुपियाँ लस भएन त यार। असल त होइन, त्यो काममा हिँड्ने लोभ लाएर होला, काममा हिँडेर पैसा कमाएर अलिकति 2-4 पैसा कमाएर लोभ लाएर होला है। असल त यार एक दिन घर बस्दा नि कस्तो पछुतो लाउँछ कि मलाई यार। त्यही भएर चाहिँ कहाँ पाएर कन्टिन्यू जाने क्या, बरु अरू अरू नभएर पनि काम गरेको आफ्नो दिनहरू देखाउने होइन, आफ्नो दिनहरू देखाउने, तिनै तिनै देखाउन मन लाग्छ होइन, आफ्नो दिनहरू देखाउन मन लाग्छ होइन। जस्तै कि अस्ति म पिटपिटीमा बसेँ, पिटपिटीमा 2 दिनसम्म हिँडेँ, तपाईँहरूलाई देखाएँ। अब त्यस्तै त अब जसरी भए पनि आफ्नो दिन देखाउनु छ नि होइन। त्यही भएर चाहिँ सकेसम्म त म तपाईँहरूलाई काम गरेको भ्लगहरू चाहिँ डेली रूपमा देखाउन मन लाग्छ कि, ताकि आफ्नो स्ट्रगल, आफ्नो दुःख, आफ्नो मेहनत देखाउन मन लाग्छ कि यार। तर क्या नि त्यो घरको मान्छेहरू एक्कासी मर्दिएपछि थपाथप 2 दिनसम्म काम छपाछप भएन। आज नि मौसमले एकदम च्यालेन्ज गरिरहेको छ कि। अब च्यालेन्ज मिन भने च्यालेन्ज मिन मेरो मतलब कि पानी पर्ला पर्ला जस्तो गरिरहेको छ होइन, तर पानी नपर्दियोस् भन्छु कि, पानी परिदियो भने फेरि दिन पुऱ्याउन गाह्रो हुन्छ कि साथीहरू। ल साथीहरू, अब चाहिँ बाँकी कुराहरू चाहिँ वहीँ गएर भेटौँला है त।
हामीहरू अहिले चाहिँ रुमटा आइसक्यौँ है। हाम्रो काम गर्ने टोलीहरू चाहिँ अगाडि लोक्रो लोक्रो हिँड्नुभएको छ। सो अब हेरौँ आजको हाम्रो दिन। हामीहरूले काम गर्ने घरबाट तलतिरबाट चाहिँ यी 3 मिटरको जाली चाहिँ बोकेर हिँडेका छौँ है, हेर्न सक्नुहुनेछ। यो चाहिँ थोत्रो जाली हो है साथीहरू। हामीहरू काम गर्ने ठाउँमा आएर पनि जाली बुन्न सुरु गरिसक्यौँ है साथीहरू, हेर्न सक्नुहुनेछ यहाँको माहौल।
20,000 भनेको थियो नि, दुईटा हजार रुपियाँ म हेर्दिनँ, अनि दिन्छु ल हेर्नु होइन। त्योभन्दा के चाहियो त नि? त्यो ठुलो बोको त त्यही बोको भए त मैले लान्थेँ के अरे चिटानी।
हामीहरूले काम गर्ने घरबाट तलतिरबाट चाहिँ यी 3 मिटरको जाली चाहिँ बोकेर हिँडेका छौँ है, हेर्न सक्नुहुनेछ। हामीहरू काम गर्ने ठाउँमा आएर पनि जाली बुन्न सुरु गरिसक्यौँ है साथीहरू, हेर्न सक्नुहुनेछ यहाँको माहौल।
20,000 भनेको थियो नि, दुईटा हजार रुपियाँ म हेर्दिनँ, अनि दिन्छु ल हेर्नु होइन। त्योभन्दा के चाहियो त नि? त्यो ठुलो बोको त त्यही बोको भए त मैले लान्थेँ के अरे चिटानी।
हामीहरूले चाहिँ अहिले उताको काम सकेर चाहिँ हामीहरू अहिले चाहिँ यतापट्टि आएको छौँ जाली चिन्नको लागि चाहिँ। यो चाहिँ खोलाको खोल्सो होइन, यो जुन यो ह्यान्ड पाइप छ नि, यहाँ पनि हामीले ग्याबेज चिनेर चाहिँ यहाँ फेरि एउटा ह्यान्ड पाइप हाल्ने हो कि। यहाँको साहुले, हामीले काम गर्ने घरको साहुले चाहिँ यहाँ ह्यान्ड पाइप हाल्ने भन्नुभएको थियो। त्यही भएर चाहिँ हामीले उताको काम सकेर होइन फाइनल्ली हिँड्न सक्नुहुन्छ यताको। फाइनल्ली साथीहरू हामीहरूले यहाँको जाली चिरेर पनि सकिसक्यो। अब चाहिँ हाम्रो घर जाने टाइम भएको छ है। अब चाहिँ हामीहरू घरतर्फतिर जाने तयारीमा छौँ है त साथीहरू। हामीलाई लिनलाई चाहिँ अटो आइसक्यो है। अब चाहिँ म तपाईँहरूसँग डाइरेक्ट घर गएर चाहिँ भेट्छु है साथीहरू।
ल साथीहरू, अहिले चाहिँ म चाहिँ घरमा आइसकेँ है साथीहरू, हेर्न सक्नुहुनेछ। ओहो, आज चाहिँ मैले तपाईँहरूलाई काम गरेको क्लिप्सहरू देखाउन सकिनँ, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। आज मैले काम गरेको क्लिप्स किन देखाउन सकिनँ भने हामीहरूले काम गर्ने बेला चाहिँ त्यो घरका मान्छेहरू चाहिँ त्यही आडा आएको थियो कि, अनि आडा भयो भने कस्तो अप्ठ्यारो गाह्रो लाग्छ कि।
त्यही भएर चाहिँ आजको ब्लग एकदम छोटो छोटो हुन गयो होइन, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। र तपाईँहरूलाई चाहिँ आजको ब्लग होइन के कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नु होला। मैले आगामी दिनमा चाहिँ के कस्तो ब्लग बनाउनु पर्ने हो त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै आजको ब्लगबाट बिताउँदै फेरि आउने आगामी दिनको ब्लगमा भेट्नेछु भन्दै म बिताउन चाहन्छु। Okay, love you everyone, bye bye.